नमस्कार, हार्दिक स्वागत छ इस्यु अफ the day को श्रृङ्खलामा म सङ्गम बानिया। दर्शकहरू, वैशाख 12 गते आएको विनाशकारी भूकम्पका कारण देशमा 8702 जनाको मृत्यु भएको छ। 22,000 भन्दा बढी घाइते भएका छन् र तिनीहरूको अहिले पनि उपचार जारी छ। त्यस्तै 5 लाख भन्दा बढी घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 2,70,000 घरहरू आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। भूकम्पले नागरिकलाई भुल्नै नसक्ने पीडा दिएको छ, जसका कारण यतिबेला नागरिकहरू छटपटाइरहेका छन्। बिस्तारै पराकम्पनहरू जाने क्रम कम भएको छ, यद्यपि नागरिकहरूमा त्रास हटेको छैन। यस्तो अवस्थाका बीच नागरिकहरूलाई सामान्य जनजीवन बनाउने कोसिस जारी छ र नागरिकहरू बिस्तारै आफ्ना पूर्ववत दैनिकीमा फर्कने कोसिस गरिरहेका छन्। भूकम्पको त्रासदी र त्यसपछि उत्पन्न भएका समस्याहरूलाई समाधान गर्नका लागि सहयोगी हातहरूले गरेका केही सङ्कल्पहरू आजको इस्यु अफ the डेमा हामी प्रस्तुत गर्नेछौँ। दर्शकहरू, एक नागरिकलाई परेको पीडामा अर्का नागरिकले साथ समर्थन दिइरहेका छन्। वैशाख 29 गतेको पराकम्पनका कारण क्षत विक्षत भएको दोलखाका विभिन्न ठाउँमा राहत सामग्री लिएर केही व्यक्तिहरू यति बेला पुगेका छन् र आजको इस्यु अफ the डेमा हामी दोलखाको भिरकोट, मकैबारी, सुनखानी, चरीकोट लगायत विभिन्न ठाउँमा मलेसियाको सहयोग सामग्री लिएर पुगेका सहयोगी मनहरू, जसको नेतृत्व सन्तोष कार्कीले गरेका थिए र त्यही प्रस्तुत गर्छौँ दोलखामा पुगेको सहयोगी मनहरू, जसलाई न्युज 24 टेलिभिजनले संयोजन गरेको थियो। यो हेर्नुहोस्।
वैशाख 12 गतेको महाविनाशकारी भूकम्प र त्यसपछिका साना ठूला विभिन्न पराकम्पनले देशको धेरै क्षेत्रमा धेरै ठूलो क्षति पुर्याएको छ। भूकम्पका कारण धेरै नागरिक अहिले घरबार विहीन भएका छन् र खुल्ला आकाशमुनि रात बिताइरहेका छन्। सामाजिक व्यक्ति व्यक्तित्व र प्रवासमा रहेका नेपालीहरूले आफ्ना दाजुभाइलाई परेको पीडामा मलहमपट्टि लगाउने प्रयास गरिरहेका छन् र विभिन्न राहतका प्याकेजसहित गाउँ गाउँ पुगिरहेका छन्। यसै सिलसिलामा केही दिन अघि भूकम्पका कारण धेरै क्षति भएको दोलखा जिल्लाको भिरकोट, मकैबारी र सुनखानी गाविसमा मलेसियामा रहेका प्रवासी नेपालीहरूले उल्लेख्य मात्रामा राहत सहयोग गरेका छन्। सन्तोष कार्कीको नेतृत्वमा राहत सङ्कलन गरी सहयोग गरिएको हो। उनीहरूले प्रत्येक गाविसमा 100 थान ब्ल्याङ्केट, 90 थान तौलिया र 90 थान टेन्ट वितरण गरेका थिए। यसका साथसाथै जस्ता पाता र खाद्यान्न पनि उनीहरूले वितरण गरेका थिए। प्रस्तुत छ उक्त राहत वितरण कार्यक्रमका यी सन्दर्भहरू।
नमस्ते, हामी मलेसियाबाट हो। मलेसियाबाट आएको नेपालीहरू हौँ। यो राहतका सामग्रीहरू हामीले मलेसियाको कुनै सङ्घ संस्थाबाट उठाएर नल्याइकन हामीले चाहिँ यो व्यक्तिगत खर्चले, व्यक्तिगत पैसाले प्लेन भाडा तिरेर मलेसियाबाट ल्याएको सामान हो। यो सामान ल्याउनलाई हामीले चाहिँ त भूकम्प वैशाख 12 को भूकम्प गएको थाहा भएको 2 दिनपछि हामीले यो सामान खरिद गरेका थियौँ। विविध कारणहरूले सामान ल्याउने प्रक्रियाहरू नमिलेर जहाजहरू नआइपुग्नको कारणले हामी चाहिँ सामान ल्याउन ढिलो भयौँ। यसको आवश्यकता अलि अगाडि नै बढी थियो होला।
तर अहिले कम भए पनि जोस् यसको आवश्यकता अझै पनि छ जस्तो लाग्यो। अनि त्यसपछि अब यो विविध खर्चहरू हामीले गरेर ल्याए पनि यस सामग्रीहरूलाई मलेसियादेखिको यहाँको यो स्थानसम्म ल्याउनको लागि सहयोग गरिदिनु हुने, आर्थिक सहयोग गरेर खरिद गरेर सम्पूर्ण कुराहरूको चाहिँ व्यवहार गरिदिनु हुने यहाँ सन्तोष कार्कीजी हुनुहुन्छ। उहाँले चाहिँ त आफ्नो खर्चले गरेर ल्याउनु भएको, यसलाई चाहिँ त यहाँहरूको सामु प्रस्तुत गर्नको लागि, पस्किनको लागि एकदमै ठुलो भूमिका खेल्नुभएको हाम्रो दाइले अनि बालकृष्ण दाईहरूको उहाँको पहलबाट यो सामान यहाँ आइपुगेको छ।
नमस्ते।
सरहरूले यो सानो थोरै राहत सामग्री सबैतिर बाँड्न पुग्दैन, हामीलाई थाहा छ होइन। यसलाई चाहिँ त यहाँहरूको गाउँले पञ्चायत, हाम्रो चाहिँ सङ्गठनहरू सबैजनाको मिलिमतमा विशेष पीडित सुत्केरी महिलाहरू छ भने होइन, अब अपाङ्ग बालबालिकाहरू अब को को छ, यस्तो डिसेबल मान्छेहरू छ भने एकदमै पीडित व्यक्तिहरूलाई चाहिँ त मिलाएर यहाँहरूको रोगमा बाँडिदिनुहुन्छ भन्ने आशा गरेका छौँ हामीले।
अपाङ्ग।
हामीले यस ल्याएको सामानहरूको उसमा चाहिँ हामीले 100 पिस ब्ल्याङ्केट छ, यहाँ टावेल छ ठुलो खालको 90 पिस टावेल छ र टेन्ट छ हामीसँग 90 पिस। सामग्री हामीले यहाँ मात्र होइन, हामीले त्यहाँ भिडकोटमा बाँड्यौँ होइन।
ल गाली लिँदैनौँ। विपत्तिमै भए पनि थोरै भए पनि तपाईँहरूसँग भेट हुने मौका पायो। यो तपाईँहरूलाई सहयोग नभए पनि धेरै ठुलो सहयोग त हुन सक्दैन यसले, तर पनि यसलाई एउटा सहयोग सम्झिनुहोस्, हाम्रो सद्भाव सम्झिनुहोस्, माया सम्झिनुहोस्। फेरि तपाईँहरूसँग हामी साथमा छौँ।
मैले अरू यो मलेसियामा चाहिँ के गरेको छु भन्दाखेरि जति पनि एमआरपी पासपोर्ट छ नेपालीहरूलाई त्यहाँ उपलब्ध गराउनु पर्ने, त्यसको फर्म फिलअप चाहिँ मैले प्रत्येक कम्पनीमा होस्टेलमा गएर भरेर भोलिन्टियर काम गरिराखेको छु मलेसियामा पनि। अब यहाँ पनि अब यो सानो राहतको एउटा चिनो ल्याएर हजुरहरू समक्ष आउनु पाउँदाखेरि एकदमै खुसी लागेको छ। अब फेरि फेरि अब भूकम्प आए पनि नआए पनि अब चरीकोटमा जाने भन्ने एउटा ठुलो के भन्छ धोको थियो होइन, आइपुग्यो। अब फेरि पनि भेटौँला है। हस्, नमस्ते हजुरलाई।
राहत सहयोग पाएपछि त्यहाँका स्थानीयहरूले खुसी व्यक्त गरेका छन्।
यहाँहरूको जहाँसम्म पहुँच पुग्छ, जहाँसम्म यहाँहरूको क्षमता रहन्छ, त्यहाँसम्म हामीहरू सुनखानी गाविसमा रहेको व्यक्तिगत होस् अथवा सामुदायिक कुराहरू हुन् अथवा शैक्षिक कुराहरू हुन्, सबै कुरामा यहाँहरूको सदा हामीलाई साथ रहन्छ र हामी एकदम यति खुसी छौँ कि हामीलाई यो आहत भएको एउटा मनस्थितिलाई हामीलाई यहाँहरूले राहत दिनुभयो। हामीलाई एकदम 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 धेरै खुसी छ। पीडित गाविस मध्येको दोलखा जिल्लाको अब हुन त यो देशैभरि भूकम्प गएको छ, यसमध्ये पनि अब हाम्रो दोलखा जिल्लाको यो सुनखानी गाविस पनि कुनै पनि घर ठाडा छैनन्। सबै मान्छेहरू अहिले छाप्रो हालेर एकदम टेन्ट हालेर बस्नुपर्ने रहेको अवस्थामा हाम्रै नेपाली दाजुभाइ विदेशमा रहेर अथवा आफूले कमाएको मतलब साथीहरूसँग सङ्कलन गरेर आफ्नै पैसालेबाट लगानी गरेर यहाँसम्म सुनखानीसम्म ल्याइदिनु भएकोमा हामी सुनखानी गाविसको तर्फबाट एकदम यहाँलाई धन्यवाद ज्ञापन गर्दछौँ।
यो हाम्रो सुनखानी दोलखा जिल्लाको सुनखानी गाविसमा मलेसियाबाट जुन नेपाली दाजुभाइ मलेसियामा आफ्नो आफ्नो विभिन्न काममा व्यस्त रहनुभएको दाजुभाइहरू नेपालको यो दोलखा जिल्लामा, दोलखा जिल्लाको पनि यो सुनखानी गाविसलाई केन्द्रबिन्दु बनाएर गएको पटक पटक तीनचोटिको भूकम्पले सुनखानीलाई अति छेद विच्छेद पारेको कुरालाई यहाँहरूले अन्तरात्मैदेखि बुझेर यहाँहरू आज यो कालीनाग मन्दिरको अगाडिपट्टि आएर यो सुनखानीवासी, यहाँ राजनीतिक दलका प्रमुखहरू हुनुहुन्छ, यहाँ बुद्धिजीवीहरू हुनुहुन्छ, यहाँ सर्वसाधारण हुनुहुन्छ, यहाँ अपाङ्गहरू हुनुहुन्छ, यहाँहरू आएर चाहिँ हामी सामनेमा यस गाविसमा यो जुन राहत सामग्री, जुन ट्रेन भयो, कम्बल भयो, यी कुरा ल्याएर यहाँहरूले जुन सहयोग गरिदिनु भएको छ, यहाँहरूलाई यस सुनखानी गाउँ विकास समितिको तर्फबाट धेरैभन्दा धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु म सर्वप्रथम। र सुनखानी गाविस कुनै पनि घर, कुनै पनि कटेरा, कुनै पनि शौचालय, कुनै पनि मठ मन्दिर, कुनै पनि भौतिक संरचना र कुनै पनि केही नराखिकन सुनखानी एकदम सम्म अवस्थामा पारेको छ यो भूकम्पले। र सुनखानीका आम जनताहरूको मुटु छिया छिया भएको छ, सुनखानी रोइराखेको छ, सुनखानीका धरती चिराफारा भएको छ। यसको लागि मलेसियादेखि यहाँ दाजुभाइहरू आफ्नो विभिन्न कार्यव्यस्तता, यहाँहरू पनि भूकम्प पीडित होला, यहाँहरूका घरहरू लडेका छन्, यहाँहरूका पनि नातागोता विभिन्न अफसोसमा परे होलान् र पनि ती कुराहरूलाई थाती राखेर यो गाविसमा यहाँहरू आइदिनु भयो। यहाँहरूलाई धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु।
सम्झेर जुन माया गरेर यहाँ आउनुभयो, सानो एउटा चिनो ल्याइदिनु भयो, यसका लागि हामी दोलखालीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसै गरी फेरि पनि यस्ता सामाजिक कार्यमा चाहिँ यहाँको संस्था चाहिँ फेरि पनि लागिराखोस् र सिङ्गो नेपाली जनताले जुन हाम्रा नेपाली दाजुभाइ जो विदेशमा गएर केही आय आर्जन गरेर गरिराख्नु भएको छ, अब विदेशमा बसेर होइन, अब नेपालमा आएर नेपाल बनाउन लागौँ। अब हामीले गर्न सक्ने थुप्रै कामहरू यहाँ छन्, टुरिज्मका कुराहरू धेरै कुराहरू छन्, हामीसँग भएका कुरा हामीले प्रयोग गर्न सकेका छैनौँ। अब त्यहाँ भएर अरूलाई विदेशीलाई भित्राउन सकिन्छ भने पनि तपाईँहरूले पहल गर्नुहोस्, यही हामी शुभकामना दिन चाहन्छौँ।
हस्, thank you so much.
यसरी भूकम्प पीडामा परेका दोलखाका नागरिकलाई सहयोग गर्न पाउँदा आफूलाई खुसी लागेको सहयोगदाता सन्तोष कार्कीले बताए।
मैले आफूले मलाई सन्तुष्ट फिल हुने मैले महसुस गरेको थिएँ र आज नभन्दै मैले साथीहरूको सहयोगले, हाम्रो गोपाल दाई हुनुभयो, बालकृष्ण दाईको सहयोगमा म आज यो सुनखानी गाविसको एउटा यो के गाविस भन्नुहुन्छ, सुनखानी गाविसमा म तपाईँहरूको माझमा आएर यसरी मेरो सानो थोरै रकमले किनेको राहत भए पनि मैले दिन पाउँदा मलाई एकदम नै खुसी लागेको छ। होइन, 800-900 1000जना बस्न मिल्ने कमिटी भवन बनाउने हो कि भन्ने एउटा योजना छ। कमिटी भवन बनाइयो भने अहिले तपाईँहरूको बर्खाको बेलामा बस्नको लागि र तपाईँहरूलाई भोलि कुनै पनि कार्यक्रम गर्नको लागि पनि र भोलि नेपालमा हामीलाई यही ठाउँमा कुनै पनि ठाउँमा आपत्ति विपत्ति पर्दाखेरि सबैजना गएर एकै ठाउँ ओत लाग्न सक्ने एउटा कमिटी भवन बनाउँ कि भन्ने एउटा मैले योजना गरेको छु। अब जहाँसम्म लाग्छ म सक्सेस हुन्छु।
त्यस्तै दोलखामा खाद्यान्न र ओतका लागि केही सामग्री प्राप्त भए पनि विद्यालयका लागि भने अझैसम्म केही प्राप्त नभएको र कक्षा सञ्चालन गर्न कठिनाई भएको बताउँछन् स्थानीय विद्यालयका एक शिक्षक।
हामी कहाँ जे संरचना भौतिक संरचना थियो, जहाँ कक्षा सञ्चालन भइरहेको थियो, त्यो ठाउँका भवन सबै ध्वस्त भएका छन्। कक्षा सञ्चालन गर्ने कुनै आधार रहेको छैन। मात्र एउटा अफिस बिल्डिङ बचेको छ, अरू कुनै बिल्डिङ बाँकी छैनन्। भएका हाम्रा 12-15 बिल्डिङ सबै ध्वस्त भएको छ। सरकारले 17 गतेबाट स्कुल सञ्चालन गर्ने भनेर निर्देशन जारी गरेको छ। हामीलाई एउटा अमेरिकन पाल र एउटा चाहिँ पाकिस्तानी पाल उपलब्ध गराएको छ। अब स्कुल कम्पाउन्डभित्र सुरक्षित ग्राउन्ड छैन, त्यसैले हामीले त्यो ठाउँमा नयाँ कक्षा सञ्चालन गर्न सक्ने अवस्था पनि छैन। हामीले नयाँ ठाउँ खोजेर त्यो पाललाई टाँगेर कक्षा सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यो पालभित्र पनि हाम्रा सबै कक्षा अटाउँदैनन्। त्यसैले गर्दा एक ठाउँ सञ्चालन भएको विद्यालयलाई दुई ठाउँ तिन ठाउँ विभाजन गर्नुपर्ने भएको छ, जसले गर्दा शिक्षकहरूको व्यवस्थापन गर्न त्यतिकै कठिन हुने अवस्था छ। अब दुई तिन ठाउँ लाँदाखेरि, दुई तिन ठाउँमा स्थापना गर्दाखेरि शिक्षकहरू कसलाई कता लाने भन्ने पनि विवादको विषय, एकदम अप्ठ्यारोको विषय रहेको छ। अब हामीलाई विभिन्न सङ्घ संस्थाले सहयोग गर्ने आशा गर्छन् होला, सहयोग गर्छन् भन्ने आशा राखेका छन्। त्यसमाथि पनि हामी कहाँ चाहिँ अधिकांश शिक्षक बाहिरको लोकल शिक्षकहरूको त आफ्नो जस्तो जस्तो दुःखले टहर बनाउनु भएको छ। धेरै शिक्षक बाहिर हुनुहुन्छ, उहाँहरूको न त गाउँमा उहाँहरूले डेरा पाउनुहुन्छ, न बस्ने कुनै क्वार्टर छ, न कुनै ठाउँ छ। अब बाहिर बसेर सरहरू आउनु जाउनु भने यहाँ चिन्ताको विषय छ। उहाँहरूले बिदा लिएर हाम्रो बस्ने ठाउँ छैन, न हामी नआउनु सक्छौँ भनेर बिदा लिनुभयो भने हामीले बोल्ने ठाउँसम्म रहेको छैन। त्यो कम्तीमा उहाँहरूलाई बस्ने एउटा टेन्टसम्म व्यवस्था गरिदिनु भए तपाईँहरू यहाँ बस्नुहोस् र अब क्लास लिनुहोस् भन्न सक्थ्यौँ, त्यो स्थिति पनि छैन।
दोलखामा मात्र होइन, नुवाकोटमा पनि यस्तै प्रयत्न भएको छ। नुवाकोटमा अर्लाङकोट सेवा समाज जापानको सहयोगमा यति बेला सहयोग सामग्री पुगेको छ, जसका कारण यति बेला त्यहाँका 268 परिवारहरू निकै खुसी छन् र उनीहरूलाई सहयोगी मनहरूले जुन सहयोग गरेका छन् त्यसप्रति उनीहरूले कृतज्ञता व्यक्त गरेका छन्। नुवाकोटको बेलकोटमा भएको राहत वितरण जसलाई न्युज 24 टेलिभिजनले संयोजन गरेको थियो र त्यहाँका नागरिकहरूको खुसी यस्तो छ।
त्यसैगरी केही दिन अघि अर्लाङकोट सेवा समाज जापानले नुवाकोटका भूकम्प पीडितका लागि राहत सहयोग स्वरूप खाद्यान्न वितरण गरेको थियो। उनीहरूले 256 परिवारका लागि राहत वितरण गरेका थिए। उक्त राहत वितरण कार्यक्रमको यी सन्दर्भहरू।
जापानदेखिका हाम्रा नेपाली दाजुभाइ जापानदेखि यहाँ केही गर्छु भनेर आइरहनु भएको छ, उहाँहरूलाई सर्वप्रथम मुरी मुरी धन्यवादका साथ हामीले तालीले स्वागत गरौँ। ताली दिउँ है।
म जापानमा बस्ने डिलाराम खरेल, मेरो नेतृत्वमा नेपालमा भूकम्प भएको अवस्थामा हामीले त्यो मेरो गाविसका सम्पूर्ण साथीहरू लगायत मेरो आफ्नो कम्पनीको काम गर्ने स्टाफहरू कर्मचारीको सँग सङ्कलन गरेको रकम यहाँहरूसँग ल्याइ पुर्याउन पाउँदा म धेरै खुसी छु। किनभने साँच्चै यहाँहरूलाई यस्तो विपत्ति फेरि नपरोस्। हामीलाई चाहिँ साह्रै विदेशमा बसे पनि आफ्नो देशप्रति धेरै माया थियो, त्यही भएर अचानक यहाँहरूलाई यही सेवाको लागि म हतार हतार गर्दै आएको थिएँ र म मेरो आफ्नो जिल्लामा पनि गएँ र त्यसपछि मेरो जिल्लामा त्यति बढी क्षति थिएन र यहाँ चाहिँ साँच्चीकै क्षति भएको अवस्थामा साथीहरूसँग मैले हाम्रो प्रेम सरसँग सम्पर्क गरेर उहाँहरूलाई चाहिँ यो राहत दिन आएको छु। यसलाई प्रसादको रूपमा लिइदिनु होला र अगाडि भगवान्सँग म पनि प्रार्थना गरेको छु र यहाँहरूले पनि भोलि फेरि यस्तो दैवी प्रकोप नआओस् भन्ने प्रार्थना गरी बसिदिनु होला।
विदेशमा बसेको मान्छे पनि नेपालमा भूकम्पमा कसैको आमा परिरहेछ, कसैको बाउ परिरहेछ, कसैको छोरा परिरहेछ। सबै अब हामीहरू यहाँ आएर हामीलाई यो किसिमले विदेश बसे पनि भूकम्पमा नेपालमा आउने दाजुभाइहरूलाई सहयोग गर्ने एउटा चान्स पनि पायौँ। हामीले सिन्धुपाल्चोक जिल्लालाई पनि हेऱ्यौँ, हामीले यो ठाउँलाई पनि हेऱ्यौँ। हामी हताश नहौँ। हामीले एउटा नेपालीले अर्को नेपालीलाई केही गरौँ। हामीले नेपाली आज यहाँ विपद पर्दा हामीले सहयोग गऱ्यौँ भने भोलि हाम्रो जिल्लामा पर्दा तपाईँहरूले गर्नुहुन्छ भन्ने हामीले आशा राख्छौँ। हामी नेपाली एक भएर आफ्नो समस्या आफैसँग गऱ्यौँ भने, र अर्को कुरा के भने हामीहरू भूकम्पै भूकम्प जाने देशमा बस्ने हो। फेरि जापानमा भूकम्प कस्तो हुन्छ भन्ने कुरा, भूकम्पले कति गर्छ भन्ने कुरा हामीहरू धेरै भूकम्पको अनुभव गरिराखेका छौँ। यो भूकम्पबाट हताश नहौँ। अहिले प्रेमजीले चाहिँ भन्नुभयो कसैले गर्दैला भन्नुभन्दा पनि आफै गरौँ, आफै गरेर आफ्नो ठाउँलाई बनाऊँ र हाम्रो सबै चाहिँ त्यसले उ गरौँ।
जापानबाट आज यो गाविसको 4 नम्बर वार्डमा भूकम्प पीडितहरूलाई सहयोगको निम्ति यहाँसम्म आउने अवसर प्रदान गरिदिनु हुने मेरो आदरणीय दाई डिलाराम खरेलजीलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यहाँसम्म आउनको निम्ति समन्वयकर्ताको रूपमा र यो गाविस र यहाँसम्म ल्याउनको निम्ति जुन खालको भूमिका निर्वाह गरिदिनु भयो र धेरै देशमा भएको विपत्तिलाई मिडिया मार्फत दुनियाँको अगाडि जस्ताको तस्तै देखाउने जुन साहस कोसिस गरिरहनु भएको छ, मेरो आदरणीय मित्र प्रेम बानियाज्यू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र उपस्थित सबैलाई हामी अहिले एउटा यस्तो घडीमा छौँ, यो हामी मात्रै होइन, सिँगै देश राष्ट्रले ठुलो विपत्ति थेगिरहेको छ र यो विपदलाई फेरि विपदका निम्ति होइन, अब यो विपदलाई अवसरको रूपमा प्रयोग गर्नुपर्छ हामीले। र हामीसँग भत्किएका घरहरू छन्, घरका अवशेषहरू छन् र त्यो अवशेषहरूबाट हामीले त्यो पुराना घरहरूलाई नयाँ बनाउनको निम्ति नयाँ सिराबाट फेरि आफ्नो नयाँ जिन्दगीको सुरुवात गर्न जरुरी छ। प्रेम सरले भने जस्तै अब हामी फेरि राहत मात्रै कुरेर बस्ने होइन, अब यो अहिलेको यो पीडालाई, यो समस्यालाई, यो दुःखलाई, यो शोकलाई शक्तिमा र सिर्जनामा बदल्न जरुरी छ र नयाँ सिर्जनाका साथ समाजलाई फेरि नयाँ ढङ्गले रूपान्तरण गर्न जरुरी छ, नयाँ निर्माण गर्न जरुरी छ। र हामी सबै अब भूकम्प गइरहन्छ भनेर त्रासमा होइन, अब हामी फेरि पनि हाम्रो दैनिक जीवनसँग सम्बन्धित क्रियाकलापमा फर्किन जरुरी छ र यसरी फर्किनुहुनेछ। र हामीले योभन्दा अगाडि थुप्रै ठाउँहरूमा प्रेम सरसँग समन्वय गरेर हामी यही राहतका कार्यक्रमहरू, मेरो एउटा संस्था छ व्हाइट जोन नेपाल भन्ने, त्यो संस्था मार्फत धेरै ठाउँमा गएका छौँ र फेरि पनि मैले यहाँहरूको बिचमा त्यस्तो अवसर आयो भने मैले सम्झने छु यहाँहरूलाई।
समाजसेवाको रूपमा चिनिएको त्यही ठाउँमा हाम्रो भाइहरूले यस्तो किसिमको सहयोग गर्दा, यस्ता किसिमका भाइहरू त्यो गाविसमा जन्मदा आखिरी मर्नै पर्ने हो, हाम्रो गाविस भाग्यशाली रहेछ भन्ने मलाई एकदम गौरव छ। विपदमा हरेस नखानु होला, यो 75 जिल्लाको समस्या हो। हामी काठमाडौँमा बसे पनि राति चौरमा गएर मच्छरले खाएको छ, घरभित्र आउँदा फेरि घर भत्कन्छ कि भन्ने छ, बाहिर गयो मच्छरले खाएको छ। यो विपद परेको छ, विपदमा कहिल्यै पनि हरेस नखानु।
राहत पाएपछि नुवाकोटका स्थानीयले खुसी व्यक्त गरेका छन्।
धन्यवाद दिन्छु सर। अब खान पाउने गरिबहरूलाई होइन, अब भूकम्पले भेटेर यत्र चाहिँ बिलिया परिरहेका छन्, यस्ता घर दैलाहरू छन्, यस्तो बेलामा आएर सहयोग गर्नुभयो, धन्यवाद।
भयो, धन्यवाद। यस्तो गरिबहरूलाई यस्तो झुप्रोमा बसिरहेको हो, अब घर गोरु प्रदान भयो, बारीको पाटामा बसिरहेको छ, यो सहायता गर्नुभयो, धन्यवाद।
हे राम्रो राम्रो।
उहाँहरूले अब यस्तो दुःखको बेलामा ल्याएर सहयोग गर्नुभयो होइन। अब हामी पनि यही अवस्थामा परेको बेला हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
उहाँहरूलाई धन्यवाद।
सहयोग गर्नेलाई धन्यवाद भनिन्छ। पीडितमा परेकाहरूलाई स्वागत गर्दाखेरिमा जय जय कल्याण होस्।
हजुर, राम्रो लागेको छ, खुसी लागेको छ हामीलाई। किन धन्यवाद हजुरहरूले बचाउनुपर्छ। अब पाइयो रात, राम्रो छ, धन्यवाद।
भूकम्पपछि क्षतविक्षत बनेको सिन्धुपाल्चोकमा पनि यति बेला राहत सामग्री पुगेको छ, जसलाई न्युज 24 टेलिभिजनले संयोजन गरेको थियो। न्युज 24 टेलिभिजनको संयोजनमा सिन्धुपाल्चोकको शिखरपुर गाविसमा हिराकाजी श्रेष्ठको नेतृत्वमा गएको टोलीले विभिन्न खाद्यान्न सामग्री, त्रिपाल लगायतका सामग्रीहरू वितरण गरेको थियो, जसका कारण त्यहाँका नागरिकहरू यति बेला खुसी छन् र भनिरहेका छन्, अब हामीलाई जस्ता पाताको खाँचो छ, यसका लागि सरकारले केही गरोस्। यो हेर्नुहोस्।
त्यस्तै सिन्धुपाल्चोक शिखरपुरमा पनि केही दिन अघि राहत सामग्री वितरण गरिएको छ। हिराकाजी श्रेष्ठ र थारू केशरको संयुक्त प्रयासमा 60 घर परिवारका लागि त्रिपाल र खाद्यान्न सामग्री वितरण गरिएको हो। राहत पाएपछि सिन्धुपाल्चोक शिखरपुरका स्थानीयले पनि खुसी व्यक्त गरेका छन्।
दर्शकहरू, सिन्धुपाल्चोक यति बेला पुरै क्षतविक्षत छ र भूकम्पका कारण सबभन्दा बढी क्षतिग्रस्त बनेको सिन्धुपाल्चोकमा विभिन्न गैर सरकारी संस्थाहरू यति बेला पनि राहत र उद्धार कार्यमा संलग्न छन्। राहत पाउनका लागि स्थानीय नागरिकहरूको ठूलो भिड लागेको छ र खाद्यान्न सामग्री अभाव भएकाहरूलाई क्रमशः विभिन्न सङ्घ संस्थाहरूले खाद्यान्न पुर्याइरहेका छन्। त्यसमध्येको एक चिनिया संस्था सिफू फाउन्डेसनले 1 करोड 70 लाख बराबरको खाद्यान्न सामग्री त्यस क्षेत्रमा सहयोग गरेको छ। तातोपानी, त्यसैगरी बाह्रबिसे, घुमथाङ लगायत विभिन्न गाविसमा यी राहत सामग्रीहरू वितरण भएको थियो, जुन राहत सामग्री पाउँदा स्थानीयहरू निकै खुसी भएका थिए र उनीहरूले सहयोगी मनहरूलाई धन्यवाद व्यक्त गरेका छन्। अब इस्यु अफ the डेमा हामी सिन्धुपाल्चोकका ती विभिन्न क्षेत्रमा भएको राहत वितरण कार्यक्रम देखाउँछौँ यो प्रस्तुतिमा।
त्यस्तै चिनिया संस्था सिफू फाउन्डेसनले पनि सिन्धुपाल्चोकका विभिन्न गाविसमा 1 करोड 70 लाख रुपियाँ बराबरको राहत स्वरूप खाद्यान्न सामग्री वितरण गरेको छ। उनीहरूले खाद्यान्नमा चामल, तेल, चिउरा लगायतका सामग्री वितरण गरेका थिए। लामोसाँगु, बारबिसे, भीमटार, घुमथाङ लगायतका विभिन्न गाविसमा उनीहरूले राहत सहयोग प्रदान गरेका हुन्।
दर्शकहरू, भूकम्पका कारण क्षतविक्षत भएका जिल्लाहरूमा यति बेला पनि खाद्यान्नको आवश्यकता छ, जो पीडितहरूका माझ पुर्याउनका लागि हामीले पुल भएर काम गर्न पाएका छौँ। यसमा हामी निकै हर्षित छौँ। सिन्धुपाल्चोक, नुवाकोट लगायत विभिन्न पीडामा परेका क्षेत्रहरूमा हामीले यस अघिदेखि नै निरन्तर पुलको माध्यम हुँदै काम गरिरहेका छौँ, जसबाट त्यहाँका पीडित नागरिकहरूले यति बेला राहत सामग्री पाएका छन् र कोही पनि नागरिकहरू भोकै बस्नु नपरोस् र नाङ्गै बस्नु नपरोस् भन्ने यो अभियान हामी जारी राख्छौँ र विभिन्न क्षेत्रमा भएका राहत सामग्री जसले नागरिकहरूलाई थोरै भए पनि उत्साह दिएको छ, थोरै भए पनि मलम लगाएको छ र त्यसमा हामी पनि एक हिस्सा हुन पाउँदा निकै खुसी छौँ। यो सँगै आजका लागि इस्यु अफ the डेको श्रृङ्खला यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।